गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बेहुली फ्रम मेघौलीले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिनमा कति कति कमाउन सफल भयो, आज शनिबारको दिनमा बक्स अफिसमा हङ्गामा मचाउन सक्ला या नसक्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ब्ल्याक हर्स पिक्चर्स र मेघौली फिल्म्सको ब्यानरमा निर्माण भएको बेहुली फ्रम मेघौलीमा निश्चल बस्नेत, स्वस्तिमा खड्का, वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा करिब 80 लाख बराबरको व्यापार गरेको अनुमान लगाइएको छ। किन भन्दा रिलिजको पहिलो दिन घटस्थापनाको दिन पनि थियो हैन, सार्वजनिक बिदा पनि थियो। त्यति मात्रै होइन, चलचित्रले भयङ्कर मात्रामा सो पाएको थियो। नेपालभरि नै करिब 340वटा भन्दा बढी सोहरूबाट उक्त कलेक्सन भएको एकदमै राम्रो कलेक्सन हो भन्दा पनि फरक नपर्ला। र विशेष गरी हिजो शुक्रबारको दिन चलचित्रको लागि एकदमै चुनौती पनि थियो है। किन भन्दा हलिउड चलचित्र पनि हिजोदेखि लागेको थियो। अब हलिउड चलचित्र लागेपछि चलचित्र बेहुली फ्रम मेघौलीको सबै सो हराउँछ होला, सायद धेरै नै सो कम हुन्छ होला भन्ने अनुमान लगाएको थियो, तर त्यस्तो चाहिँ भएन है। बेहुली फ्रम मेघौलीले पनि हिजोको दिनमा पनि लगभग बक्स अफिस हल्लाउन सफल भयो। चलचित्रको हिजोको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि चलचित्रले करिब 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र बिहिबार र शुक्रबार गरेर 2 दिनमा चलचित्रले करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब निर्माण टिमले साँच्चैकै कति कमायो त भनेर त्यो सायद आज भोलितिर सार्वजनिक गर्छन् होला। त्यसपछि हामीले तपाईँलाई जानकारी गराउनेछौँ कि एक्ज्याक्ट चलचित्रले साँच्चैकै कति कमायो त भनेर। र विशेष गरी धमाका मचाउने दिन आजको दिन रहेको छ। आज शनिबार पनि परेको छ। अब आजको दिनमा चलचित्रले लगभग लगभग बक्स अफिस हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। बिहानदेखि नै सबै हलहरू हाउसफुल भएका छन्। जनसागर नै उर्लिएर गएको छ चलचित्र हेर्नका लागि भनेपछि अब यो चलचित्रको वर्ड अफ माउथ पनि भयङ्कर स्ट्रङ नै आएको छ भन्दा पनि फरक नपर्ला। चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आएर नै होला आजको दिनमा चलचित्रले लगभग लगभग 50 लाखभन्दा माथि नै कमाइ गर्ने अनुमान लगाउन पनि सकिन्छ। यदि तपाईँहरू पनि स्वस्तिमा खड्काको ठुलो फ्यान हुनुहुन्छ, बेहुली फ्रम मेघौलीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यो चलचित्र साँच्चीकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।